साना साना तत्त्वहरूले जुन किसिमको राष्ट्र टुक्राउँछु भनिराख्दाखेरि अहिले जसले यो देश सरकार चलाएको भन्ने छन्, मेरो शब्दमा भन्दाखेरि यिनीहरू राष्ट्रघाती हुन्, यिनीहरू देशद्रोही हुन्, यिनीहरू विदेशी दलालहरू हुन्। सिङ्गो देशलाई टुक्राउँछु भन्दा अभिव्यक्ति दिँदाखेरि यिनीहरू हाँसेर बसिरहेछन् भने यस्ता व्यक्तिबाट राज्य चल्न सक्छ? गद्दारहरूले जुन अहिले सरकार चलाइरहेछन् यिनीहरूको कारणले गर्दाखेरि मालिकले आफ्नो सम्पत्ति गुमाउने समय नआउला भन्न सकिँदैन। सरकार बनाउँदाहरू यिनीहरू नेपालबाट चलेको भइदिएको भए या नेपाली जनताको इच्छा आकाङ्क्षालाई लिएर हिँडिदिएको भए आज यो अवस्था हुँदै हुँदैन थियो। स्वार्थमा लिप्त छन्, स्वार्थमा त्यो लेभलको लिप्त छन् कि यिनीहरूको अगाडि पछाडि उनीहरूले केही पनि देख्दैनन्, कि एउटा प्रधानमन्त्रीको कुर्सी देख्छन् कि सम्पत्ति देख्छन्। भारतको राष्ट्रपति आउँदा बिदा दिने या चाइनाको राष्ट्रपति आउँदा बिदा दिने, यो त अब नेपालमा नभएको इतिहासहरू विदेशीको इसारामा रचिँदैछ। जहाँ देश टुक्रिने जस्ता अभिव्यक्ति दिन खोज्ने व्यक्तिहरूलाई फाँसीको पनि सजाय हुनुपर्छ। पवित्र हृदयदेखि जसले आफ्नो राष्ट्रलाई माया गर्छ त्यस्तो व्यक्तिको लागि साँच्चैको देश टुक्रिनेको अवस्था आयो भने गर्दनको त त्यहाँ भ्यालु नै नहोला। यदि यो देशमा कसैले आफ्नो धर्म निभाएको छ भने राज संस्थाभन्दा अर्को कुनै पनि शक्तिले यो देशमा धर्म निभाएको छैन। यसको कारण के हो भने राजाको धर्म भनेको नेपाल देश र जनताको रक्षा गर्नु नै राजाको सबैभन्दा ठुलो धर्म हो। राजाको धर्म उहाँले एकदमै पवित्र साथ निभाउनु भएको छ। हेरिरहेछौँ, नेपाली जनताहरूले पनि महसुस गरिसकेको अवस्था छ। राज संस्था बिना यो देश रहन सक्दैन, वैदिक सनातन हिन्दू धर्म बिना यो देश फेरि पनि एक भएर जान सक्दैन भन्ने बुझाइ भएको अवस्था छ।
सर्वप्रथम त हाम्रो नेपाल आजमा यहाँलाई स्वागत छ। अब आज हामी धर्मकै विषयबाट सुरु गरौँ। जस्तो नेपाल अहिले धर्मनिरपेक्ष राष्ट्र छ। संविधान जारी हुने बेलामा अथवा संविधानका विषयमा सुझाव लिने बेलामा पनि जनताले नेपाल चाहिँ हिन्दू राष्ट्र नै होस् भन्ने चाहना व्यक्त गरेका थिए, तर त्यो चाहना विपरीत नेपाल धर्मनिरपेक्ष राष्ट्र भयो। यसले मुलुकलाई के हानि पुर्यायो, के फाइदा पुर्यायो?
सर्वप्रथम नेपाल आजलाई धन्यवाद दिन चाहन्छौँ। आज राष्ट्रको अवस्था हामीहरू कुन परिस्थितिमा गुज्रिरहेछौँ भन्ने काहीँ न काहीँ प्रमाणित भइसकेको अवस्था छ। धर्मनिरपेक्ष हुँदाखेरि र देश अखण्ड नरहँदा या अहिले जुन गणतन्त्रको संविधानका कुराहरू छन्, यसले आज नेपाल र नेपाली जनतालाई कुन अस्थिरतातिर ढकलिरहेछ भन्ने कुरा सायद आज आएर प्रमाणित भइसकेको अवस्था छ। त्यसैले गर्दाखेरि यो देश सधैँ वैदिक सनातन हिन्दू धर्म र यसको एकताको प्रतीकमा रूपमा रहेको राज संस्था नै एकता थियो, हो र हुनेछ भन्ने बुझाइमा हामीहरू कमजोर भयौँ भने यो समस्या अझ जटिल भएर जान सक्छ भन्ने हाम्रो बुझाइ हो।
अहिले पनि धेरै सङ्घ सङ्गठनहरू, राजनीतिक दलहरू नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, यो हिन्दू राष्ट्र पुनर्स्थापित गर्नुपर्छ, संविधान संशोधन सम्भव छ अथवा यो विषयमा चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने मान्यताहरू राखिरहेका छन्। शिवसेना नेपालले के भन्छ, हिन्दू राष्ट्रका लागि जनमत सङ्ग्रह गर्नुपर्छ अथवा अरू नै परम्परागत संविधान संशोधन आदि माध्यमबाट यो पुरानो गुमेको हिन्दू राष्ट्रलाई पुनर्स्थापित गर्न सकिन्छ?
पहिलो कुरा हामीहरू जहाँबाट गल्ती भएको छ त्यही जडमा पुग्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। यति ठुलो डिसिजन जुन सयौँ वर्षदेखि चलिआएको राज संस्था, हिन्दू धर्म जुन राष्ट्रसँग जोडिएको एउटा पहिचान थियो, त्यसलाई हटाउनुभन्दा अगाडि अहिले जुन जनमत सङ्ग्रहको कुरा गरिराख्दाखेरि त्यो हटाउनुभन्दा अगाडि पहिलो कुरो जनमत सङ्ग्रह किन गरिएन? नेपाली जनता त यो देशको मालिक हुन् नि। आखिर यत्रो ठुलो डिसिजन लिँदाखेरि यो देशको मालिक नेपाली जनतालाई सोधिँदैन भने यो त्यसै पनि स्वीकार्य हुँदैन भन्ने हाम्रो बुझाइ हो। किनभने बाहिरी मान्छे या बाहिरी शक्तिले ल्याएर जबरजस्ती गरेको कुरा केही समय क्षणिक होला, तर दीर्घकालीन यसले राम्रो पनि गर्दैन र त्यो दीर्घकालीन स्थापित पनि हुँदैन भन्ने हाम्रो बुझाइ हो। जुन कुरो अहिले प्रत्यक्ष रूपमा विगत केही वर्षदेखि अहिलेसम्म हामीहरूले देखिरहेका छौँ।
त्यसैले गर्दाखेरि यो देशको लागि वैदिक सनातन हिन्दू धर्म, राजसंस्था र अखण्ड देश भूगोलले नै मागेको भएको कारणले गर्दाखेरि यस्ता कुरामा जनमत सङ्ग्रह पछिको कुरो हो। पहिलो कुरो यो गरिनुभन्दा अगाडि नै नेपाली जनतालाई सोधिनु पर्थ्यो, तर सबैभन्दा ठुलो गल्ती त्यही नै भइसकेछ। त्यसैले गर्दाखेरि यसको कुनै उपाय त अब निस्किन्छ, किनभने आज मलाई लाग्छ नेपाली जनताहरू पनि जुन राष्ट्रको अवस्था देखेर विचलित भएको अवस्थामा सबै नेपाली जनताहरू भइसकेको अवस्था छ। कुनै समयमा, अब धेरै समय पनि नलाग्ला, कुनै समयमा एउटा केही न केही राज्य दीर्घकालीन चल्ने तरिकाले एउटा ठोस निर्णय जनताबाटै आउँछ भन्ने हाम्रो बुझाइ छ।
पूर्व राजाले बेला बेलामा विज्ञप्ति जारी गर्नुहुन्छ, नेपालको राजनीति एकदमै तरङ्गित हुन्छ। केही राजनीतिक दलका नेताहरूले भन्छन् कि पूर्व राजालाई सजाय दिनुपर्छ, उनलाई कारवाही गर्नुपर्छ, दरबार हत्याकाण्डको छानबिन गर्नुपर्छ भनेर एकदमै राजनीतिक तरङ्गित हुन्छ। नेताहरूले एकदमै उत्तेजक विचारहरू पनि त्यसपछि प्रस्तुत गर्छन्। सँगसँगै नेपालमा केही यस्ता सङ्गठन, मान्छे, तत्त्वहरू पनि भित्रिसकेका छन् जसले खुलेआम देश टुक्रा पार्ने अभिव्यक्ति दिइन्छ। एकजना पूर्व राजाले देश जोड्नुपर्छ भन्दाखेरि आतङ्कित हुने नेपालका राजनीतिक दलका नेताहरू एकजना अर्को पृथकतावादी तत्त्वले देश टुक्राउनुपर्छ भन्दाखेरि बोल्दैनन्। यो विरोधाभासलाई कसरी हेर्नुहुन्छ?
होइन, यो प्रष्ट छ, यसमा सबै कुरो अहिले आएर अघि पनि मैले भने धेरै कुरो प्रमाणित भइसकेको कुरा छ। राज संस्थाको प्रतिनिधि हामीहरूले त उहाँलाई हाम्रो हिसाब, हाम्रो बुझाइ, किनभने हाम्रो बुझाइमा यदि यो देशमा राज संस्था रहेन या रहँदैन भने देश रहँदैन भन्ने बुझाइ हो। अखण्ड देश हुन सक्दैन, धर्ममा पनि हानि हुन्छ भन्ने हाम्रो बुझाइ भएको कारणले गर्दाखेरि श्री 5 महाराजधिराज सरकारले दिएको जुन वक्तव्य छ त्यो वक्तव्य त्यसै आएको वक्तव्य होइन। किनभने जब देश सङ्कटमा परिरहेको अवस्थामा, जब नेपाली जनताहरूलाई पीडा भइरहेको अवस्थामा एउटा संरक्षण र एकताको प्रतीकको रूपमा रहेको संस्थाले वक्तव्य निकाल्दाखेरि त्यहाँ पनि केही वेदनाहरू होला, त्यहाँभित्र पनि केही चोटहरू होला। आज राष्ट्रको अवस्था त्यसरी आफूले नै आफ्नो जीवनकालमा त्यसरी हेरिराख्दाखेरि महाराजधिराज सरकारलाई पनि काहीँ न काहीँ भित्र अवश्य चोट लागेको हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। एउटा इतिहास बोकेको संस्था जसले 240 वर्षदेखि देशको लागि निरन्तर आफ्नो धर्म निभाएको संस्था, म एउटा उदाहरण पनि दिन चाहन्छु। यदि यो देशमा हामीहरू शिवसेना भन्छौँ, देश धर्मनीतिको आधारमा चल्नुपर्छ। धर्मनीति भनेको बिहान उठेर पूजा गर्ने मात्रै धर्म होइन। धर्म भनेको मन्त्रीले मन्त्रीको धर्म निभाउनु पर्यो, पुलिस प्रशासनले पुलिस प्रशासनको धर्म निभाउनु पर्यो, पत्रकारले पत्रकारिताको धर्म निभाउनु पर्यो, नागरिकले नागरिकको धर्म निभाउनु पर्यो। त्यसै गरी सबैले आफ्नो धर्म निभाउनु पर्छ। राष्ट्र पार्टीहरूले पार्टीको धर्म निभाउनु पर्यो। हाम्रो बुझाइमा यदि यो देशमा कसैले आफ्नो धर्म निभाएको छ भने राज संस्थाभन्दा अर्को कुनै पनि शक्तिले यो देशमा धर्म निभाएको छैन। यसको कारण के हो भने राजाको धर्म भनेको नेपाल देश र जनताको रक्षा गर्नु नै राजाको सबैभन्दा ठुलो धर्म हो। जसरी 2062-63 को जुन आन्दोलन थियो, त्यो आन्दोलनमा महाराजधिराज सरकारसँग पूर्ण रूपमा सर्वशक्ति उहाँको हातमा थियो। उहाँले चाहनु भएको भए यो देशमा धेरै ठुलो रक्तपात हुन्थ्यो होला, या रक्तपात भइसकेपछि विदेशी हस्तक्षेप पनि हुन सक्थ्यो होला, तर उहाँले हाँसी हाँसी नेपाललाई बचाउनको लागि र नेपाली जनताको संरक्षण गर्नको लागि उहाँले हाँसी हाँसी 240 वर्षको राज संस्थाको इतिहासलाई पनि छोडिदिनु भएको थियो त्यो समयमा। कारण एउटै मात्रै थियो, राजाले आफ्नो धर्म निभाउनु भएको थियो। राजाको धर्म भनेकै जनता र राष्ट्रको रक्षा गर्नु नै राजधर्म हो भन्ने महाराजधिराज सरकारको बुझाइ थियो। राजाको धर्म उहाँले एकदमै पवित्र साथ निभाउनु भएको छ र यो कुरो आज त मैले अघि पनि भने, आज त प्रमाणित भइरहेछ। आज हिजो जुन जुन जनताहरूलाई आज यदि कसैले त्यो कुरा काहीँ न काहीँ राजा नभइदिँदा हुन्थ्यो भन्ने कसैलाई त्यो समयमा थियो भने पनि आज त्यस्तो व्यक्तिहरूलाई पनि आज रिग्रेट एउटा हामीहरूले गल्ती गरेछौँ है, यो देश त राज संस्थाले जोडेको रहेछ भन्ने आज तपाईँहरूले यत्रो ठुलो सामाजिक सञ्जालबाट पनि हामीहरूले देखिरहेका छौँ, हेरिरहेका छौँ। नेपाली जनताहरूले पनि महसुस गरिसकेको अवस्था छ, राज संस्था बिना यो देश रहन सक्दैन, वैदिक सनातन हिन्दू धर्म बिना यो देश फेरि पनि एक भएर जान सक्दैन भन्ने बुझाइ भएको अवस्था छ। अब अर्को कुरो जुन तपाईँले साना साना जुन एउटा तत्त्वहरूले जुन किसिमको राष्ट्र टुक्राउँछु भनिराख्दाखेरि अहिले जसले यो देश सरकार चलाएको भन्ने छन्, म त लाई मेरो शब्दमा भन्दाखेरि यिनीहरू राष्ट्रघाती हुन्, यिनीहरू देशद्रोही हुन्, यिनीहरू विदेशी दलालहरू हुन्। यदि राष्ट्रलाई टुक्राउँछु भन्दाखेरि यिनीहरू त्यहाँ प्रशासनमा या नेपाल सरकारमा बसिरहेछन् भने उनीहरू कुन हैसियतमा बसिरहेछन्, कुन देशको प्रधानमन्त्री भएर बसिरहेछन्? सिङ्गो देशलाई टुक्राउँछु भन्दा अभिव्यक्ति दिँदाखेरि यिनीहरू हाँसेर बसिरहेछन् भने यस्ता व्यक्तिबाट राज्य चल्न सक्छ? यस्तो व्यक्तिमा देशभक्ति भावना हुन सक्ला भन्ने कुरा अहिले ठुलो नेपाली जनताले क्वेसन गर्नुपर्ने बाध्यता छ। यो देशको मालिक नेपाली जनता भएको कारणले गर्दाखेरि समयमा हामीहरूले सोचौँ, किनभने समयमा सोचेन भने यसले भोलि गएर धेरै ठुलो दुर्घटना, हाम्रो सम्पत्ति भनेकै देश भएको कारणले गर्दाखेरि भोलि यस्ता गद्दारहरूले जुन अहिले सरकार चलाइरहेछन् यिनीहरूको कारणले गर्दाखेरि मालिकले आफ्नो सम्पत्ति गुमाउने समय नआउला भन्न सकिँदैन। त्यसैले गर्दाखेरि समयमा सचेत हौँ, एकजुट हौँ, राष्ट्र र देश धर्मको लागि हामीहरू लाग्यौँ भने हामीहरू नेपालीहरूको त विश्वमा इतिहास छ वीर गोर्खाली भनेर। त्यसैले गर्दाखेरि यदि हामीहरूले समयमा सबैजना मिलेर स्टेप अगाडि बढाउन सक्यौँ भने देश संरक्षण गर्दै दीर्घकालीन रूपमा थायी शक्तिलाई स्थापित गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ छ।
नेपालमा छिमेकी राष्ट्र भारतका राष्ट्रपति आउनुभयो। उहाँ आउँदाखेरि वर्तमान सरकारले राष्ट्रिय उत्सव मनाउने भनेर राष्ट्रिय बिदाको घोषणा गर्यो। त्यो घोषणालाई चाहिँ धेरै जनस्तरमा पनि विरोध भयो। अब अहिले माओवादी नेतृत्वको सरकार छ, माओवादीका नेता कार्यकर्ताहरूले पनि त्यो सार्वजनिक बिदा दिने विषयलाई मन पराएनन् र जनस्तरबाट के माग भयो भने यो बिदा चाहिँ खारेज गर्नुपर्छ, फिर्ता लिनुपर्छ भन्ने माग राखियो। तर प्रधानमन्त्रीले त्यो कुरा मान्नु भएन। ठिक त्यसको केही समयपछि पुस 27मा पृथ्वी जयन्ती आयो। पृथ्वी जयन्ती आउँदाखेरि राष्ट्र निर्माता पृथ्वीनारायण शाह भनेका कुनै दल विशेषका व्यक्ति थिएनन्, उनले राष्ट्र निर्माण गरेका थिए। उनको जन्म जयन्तीमा राष्ट्रिय बिदाको घोषणा गरियोस् भन्ने जनताले माग गरे, तर त्यो माग वर्तमान सरकारले पुरा गरेन। विदेशी राष्ट्रपति आउँदाखेरि बिदा हुने, राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई एक दिन जन्मिँदाखेरि सार्वजनिक बिदा दिनुपर्छ भन्ने मान्यतामा पनि सरकारले बिदा दिन सकेन, चाहेन। यो सरकारको इमान्दारिता नदेखेको हो कि बाध्यतामा परेका हुन् प्रधानमन्त्री?
अब हामीहरूले भन्दाखेरि अब लाज लाग्छ, किनभने जुन राष्ट्रमा हामीहरू बसिरहेका छौँ, जसले यत्रो ठुलो राष्ट्र निर्माण गर्यो, जसले नेपाल र नेपाली भनेर विश्वमा चिनाएको अवस्था थियो, त्यो संस्थाको प्रतिनिधि या जसले नेपाललाई एकीकरण गरेर आज नेपाली भन्ने पहिचानलाई विश्वव्यापी रूपमा लगेको बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई जसले आत्मसम्मान गर्न सक्दैन, त्यो त राष्ट्रवादी हुनै सक्दैन। पहिला हाम्रो बुझाइ त्यो हो। त्यसले गर्दाखेरि अब जुन अहिले यहाँ चलेको सरकार, जुन भनाउँदाहरू छन्, सरकार भनाउँदाहरू यिनीहरू नेपालबाट चलेको भइदिएको भए या नेपाली जनताको इच्छा आकाङ्क्षालाई लिएर हिँडिदिएको भए आज यो अवस्था हुँदै हुँदैन थियो। यिनीहरू पूर्ण रूपले विदेशीको इसारामा चलेछन्, त्यसमा दुई मतै छैन र स्वार्थमा लिप्त छन्, स्वार्थमा त्यो लेभलको लिप्त छन् कि यिनीहरूको अगाडि पछाडि उनीहरूले केही पनि देख्दैनन्, कि एउटा प्रधानमन्त्रीको कुर्सी देख्छन् कि सम्पत्ति देख्छन्। भनेपछि यस्तो व्यक्तिहरूबाट नेपाली जनता र नेपालले के आशा गर्ने भन्ने ठुलो क्वेसन मार्कको कुरा छ अहिले आएर। त्यसैले गर्दाखेरि फेरि पनि मेरो त अन्तिम निवेदनै नेपाली जनतासँग छ, यो देशको मालिकहरूसँग छ, अब हामीहरू समयमा सचेत हौँ। यो राष्ट्र संरक्षणको लागि राज संस्थाभन्दा अर्को कुनै पनि विकल्प छैन। बाँकी रह्यो तपाईँको भारतको राष्ट्रपति आउँदा बिदा दिने या चाइनाको राष्ट्रपति आउँदा बिदा दिने या अमेरिकाको राष्ट्रपति आउँदा बिदा दिने, यो त अब नेपालमा नभएको इतिहासहरू विदेशीको इसारामा रचिँदैछ, त्यसलाई बन्द गर्नुपर्छ। यो देश पहिलो कुरो राष्ट्र निर्माताको सम्मान यो राष्ट्रले गर्न सक्नुपर्छ। त्यसैले गर्दाखेरि सायद केही समयभित्रमा देशले राजनीतिक परिवर्तन अवश्य खोजेछ भन्ने हाम्रो बुझाइ छ।
तपाईँहरू आशावादी हुनुहुन्छ कि नेपालमा फेरि नेपाल धर्मनिरपेक्ष होइन, हिन्दू राष्ट्र हुन्छ, राजसंस्था फेरि पुनर्स्थापित हुन्छ भन्ने तपाईँहरूको एउटा माग पनि छ, दाबी पनि छ र त्यो अपेक्षा पनि छ। नेपालमा राजसंस्था फेरि फर्किने आधारहरू के त?
यस्तो छ, राजसंस्था नेपालको इतिहासमा हामीहरूले अध्ययन गर्दाखेरि समय समय कालखण्डमा कमजोर भएको अवस्था हो। किनभने कहिलेकाहीँ गलत व्यक्तिहरूको हाबीले गर्दाखेरि संस्थालाई अप्ठ्यारो परेको हामीहरूले महसुस गरेछौँ या इतिहास पनि साबित छ। अहिले पनि राजसंस्था हाम्रो बुझाइमा गइसकेको अवस्था छैन र जाँदैन पनि, किनभने इतिहासकै कालखण्डमा कमजोर बनाइएको अवस्था छ, त्यो पनि विदेशीको चलखेलमा गर्दाखेरि। त्यसैले गर्दाखेरि जुन जुन घटना र जुन समय प्रक्रियाबाट अहिले नेपाली जनताहरूले सबै कुरो बुझ्दै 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 गइराख्दाखेरि अब मैले अघि पनि भने यो देशको मालिक नेपाली जनता भएको कारणले गर्दाखेरि उहाँहरूले नै चाँडोभन्दा चाँडो राजसंस्थालाई ल्याएर स्थापित गर्नुहुन्छ भन्ने हाम्रो दाबी पनि हो, बुझाइ पनि हो। र हामीले त हिजै पनि बुझेको थियौँ शिवसेना नेपालले कि यो देशमा राजसंस्था रहेन भने राजा यो देश रहन सक्दैन भन्ने हाम्रो गहन बुझाइ थियो। यो बाहिरी बुझाइ होइन, एकदम भित्री बुझाइ भएको कारणले गर्दाखेरि यो देशको भूगोलको पनि माग हो राजसंस्था। किनभने दुईटा छिमेकी राष्ट्रहरू विशाल भारत र चीन छ, यो देशमा राजसंस्था भएन भने कुनै पनि बेला यो देशलाई अप्ठ्यारो हुनसक्छ भन्ने हाम्रो एकदम गहन बुझाइ भएको कारणले गर्दाखेरि नेपाली जनताहरूले आफ्नो राष्ट्र बचाउनको लागि पनि राजसंस्थालाई स्थापित गर्नुपर्ने हुन्छ या आफ्नो सम्पत्ति भनेकै देश भएको कारणले गर्दाखेरि यसलाई बचाउन पनि राजसंस्थालाई फेरि हामीहरूले पूर्ण रूपले स्थापित गर्नुपर्ने हुन्छ भन्ने हाम्रो बुझाइ छ।
हिन्दू राष्ट्रको पक्षमा तपाईँहरूको यति धेरै बलियो बुलन्द आवाज छ, आस्था पनि गहिरो छ, तर नेपालमा हिन्दू धर्म चाहिँ विदेशीको डलरले खरिद गरिँदैछ, बेचिँदैछ, नेपालमा क्रिस्चियनिटी बढ्दो छ भन्ने कुरा पनि आइरहेको छ। वास्तवमा तपाईँहरूले महसुस गर्ने गरी नेपालमा क्रिस्चियनिटी हाबी भइरहेको हो?
अब यस्तो छ, हाम्रो बुझाइमा पहिलो कुरो त धर्म भन्ने कुरो किनबेच चाहिँ हुँदैन। धर्म भनेको एउटा पवित्र सोचबाट गरिने कार्यहरू हुन्, त्यस्ता कार्यहरू किनबेच हुँदैन। जुन आज जस्तो तपाईँले क्रिस्चियनकै कुरा उठाइराख्दाखेरि जुन किसिमले आज नेपाली जनताहरूमाथि या यो देशमाथि जुन अन्याय भएको छ, जुन किसिमले विदेशीहरूले उनीहरूको अब इच्छा आकाङ्क्षा के छ उनीहरूलाई नै थाहा होला, तर जुन जुन कुरा उनीहरूले हाम्रो राष्ट्रप्रति गरेछन् त्यो त एक दिन उनीहरूले आफै पनि भोग्नुपर्छ। किनभने धर्ममा एउटा शक्ति हुन्छ। धर्म भनेको यत्तिकै बाहिर बगिने कुरो होइन, धर्म भनेको भित्र एउटा शक्तिकै आधारमा भनेको सत्य हो। त्यसैले गर्दाखेरि आज जुन तरिकाले उनीहरू आइरहेछन् त्यो धर्म हुँदै होइन, त्यो एउटा इन्टरनेसनल राजनीतिक हो, पोलिटिक्सको रूपमा मैले लिएको छु। नभए तपाईँको गाउँ गाउँमा गएर पैसा दिएर मान्छेलाई किन्ने बेच्ने, मान्छेलाई पैसा दिएर आफ्नो बनाउने, धर्ममा त्यो त हुँदै हुँदैन। धर्म भनेको त्यो कुरै हुँदैन, धर्म त एउटा पवित्र हुन्छ। त्यसैले गर्दाखेरि यो राजनीतिक हो, त्यो धर्म हुनै सक्दैन। यसमा हामीहरू आफै सचेत हुनुपर्छ। र बाँकी रह्यो अब यो डलरको कुरा, जसले धर्म बुझेको छ, जसले आफ्नो राष्ट्रलाई बुझेको छ, त्यस्ता व्यक्तिहरू अरबौँ खरबौँ डलर आयो भनेर साइडमा राखिदियो भने पनि त्यस्ता व्यक्तिहरू बिक्री हुँदैनन्। किनभने हाम्रो चाहिँ प्रष्ट बुझाइ के छ भने हामीहरू शिवसेना नेपाल भइराख्दाखेरि हामीहरूले जीवनदेखि मृत्युसम्म बुझेको कारणले गर्दाखेरि यो कुरा हाम्रो यही मिडिया मार्फत पनि नेपाली जनताहरूलाई भन्न चाहन्छौँ कि मृत्यु निश्चित छ, त्यसमा कसैले रोकेर न तपाईँलाई अमेरिकाले बचाउन सक्छ, न चाइनाले बचाउन सक्छ, न भारतले बचाउन सक्छ, न कुनै विदेशी शक्तिले बचाउन सक्छ। भनेपछि तपाईँ के को लागि बिक्री हुनुहुन्छ? एउटा समय आएपछि तपाईँले शरीर छोडेरै जानुपर्छ। भनेपछि एउटा इमान्दार नेपाल आमाको छोरा भएर बाँच्नुहोस् र देशको लागि केही गर्नुहोस्, आफ्नो धर्ममा अडिग रहनुहोस्। त्यसले नै तपाईँलाई एउटा भोलि आफूले शरीर छोडेर गइराख्दा पनि तपाईँको कृति यो देशमा रहन्छ भन्ने म सम्पूर्ण नेपाली जनतालाई निवेदन पनि गर्न चाहन्छु।
अहिलेको वर्तमान राजनीतिमा अलिकति अब कुराकानी गरौँ। जस्तो कि संविधान त बन्यो, अब यो कार्यान्वयन हुने कि नहुने भन्ने चिन्ता छ। 2074 माघसम्ममा 3 तहको निर्वाचन गरिसक्नुपर्ने संविधानमै उल्लेख गरिएको छ। राजनीतिक दलका नेताहरूलाई मधेसी मोर्चा घाँडो भए जस्तो देखिन्छ। मधेसी मोर्चाले भनेको नमान्ने, मधेसी मोर्चा चाहिँ हामीलाई मधेसीलाई अधिकार दिएन भनेर झगडा गरिरहने, यो जुन वाद विवाद छ नि, यसले जुन एक किसिमले अहिले गतिरोध उत्पन्न गरिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
प्रश्न कहाँ हुन जरुरी छ भने आज हामीहरूले काहीँ एउटा विषको बिउ रोप्छौँ भने त्यसले फल विषै दिन्छ, त्यो विषादी नै हुन्छ। त्यसले गर्दाखेरि यो संविधान जुन बन्ने बनाउने, जुन गणतन्त्रलाई लागू गर्ने, यो एउटा हिजो पनि विषको यिनीहरूले बिउ रोपेको थियो, आज सबै त्यसले त्यसैकै कारणले गर्दा विषै विष भएको छ यो देश। जबसम्म त्यो विषको बिउ नै हामीहरूले उखालेर फाल्दैनौँ तबसम्म यो राष्ट्रमा न शान्ति हुन्छ न नेपाली जनताले सुरक्षाको अनुभूति गर्न सक्छन्। त्यसैले गर्दाखेरि यो संविधान त कार्यान्वयनको त दोस्रो पक्षको कुरा होला। हाम्रो हेराइमा त हामीले कुनै पनि एङ्गलबाट कुनै पनि कोणबाट कार्यान्वयन हुने अवस्था देख्दैनौँ। किनभने जुन संविधान एउटा विषको रूपमा रोपिएछ त्यो विषले न नेपाललाई हित गर्छ न नेपाली जनतालाई हित गर्छ। त्यसैले गर्दाखेरि केही समयमा यो आफै खारिज भएर जान्छ। यसलाई खारिज गर्नको लागि कुनै शक्तिले पहल गर्छ या शिवसेनाले त्यसलाई भोलि नेतृत्व गरेर यसलाई जरैबाट उखालेर फाल्ने हामीहरूले शक्ति निर्माण गर्ने तयारी पनि गर्दैछौँ। त्यो समयले बताउँछ।
विष भन्नुभयो, विषमा पनि धेरै खालका विष हुन्छन्, कुनै कालकुट विष हुन्छन्, कुनै पोटासियम साइनाइड हुन्छन्। यहाँ चाहिँ नेपालको संविधानमा भएको विष चाहिँ के? गणतन्त्र, धर्मनिरपेक्षता अथवा सङ्घीयता, कुन चाहिँ हो खतरनाक विष?
यो तिनवटै खतरनाक विषय हो। यो यसमा हामीहरूले दाँच्ने हो भने यो बराबरी लेभलमा आउँछ र यो तिनैवटा देशको लागि घातक हुन्।
यो तिनवटा हटाइदियो भने चाहिँ यो संविधान मान्य हुन्छ?
संविधान मान्ने भन्दा पनि यो विषको जरा हो। जबसम्म यो विषको जरालाई हामीले उखालेर फाल्न सक्दैनौँ तबसम्म यसलाई नयाँ नीतिबाट जानुपर्छ, जहाँ चाहिँ राष्ट्र स्थापना हुनुपर्छ, जहाँ वैदिक सनातन हिन्दू धर्मलाई मान्यता दिनुपर्छ, जहाँ देश टुक्रिने जस्ता अभिव्यक्ति दिन खोज्ने व्यक्तिहरूलाई फाँसीको पनि सजाय हुनुपर्छ। मैले भन्न खोजेको चाहिँ यस्तो किसिमको संविधानले यो भूगोल भएको देशलाई काम गर्दैन भन्ने हाम्रो बुझाइ हो।
देश टुक्र्याउँछौँ भन्नेहरूको गर्दन पनि टुक्रिन सक्छ भन्नु भएको।
अब देशलाई बचाउनु पर्ने अवस्था आउँदाखेरि गर्दन त ठुलो कुरो नै नहुन सक्ला। जब देशकै सवाल आउँछ हामीहरू जस्तो मान्छेको लागि, हामीहरू जस्तो शिवसेनाको लागि या सच्चा नेपाल आमाको सपुतहरूको लागि या जो साँच्चैको पवित्र हृदयदेखि जसले आफ्नो राष्ट्रलाई माया गर्छ त्यस्तो व्यक्तिको लागि साँच्चैको देश टुक्रिनेको अवस्था आयो भने गर्दनको त त्यहाँ भ्यालु नै नहोला, त्योभन्दा पनि धेरै ठुलो पहल गर्नुपर्ने समय पनि आउन सक्ला। त्यसलाई समयले नै निर्धारित गर्न सक्छ।
शिवसेना नेपाल भनेपछि धेरै जसो मान्छेहरूले के सम्झिन्छन् भने यो चाहिँ कट्टर हिन्दूहरूको सङ्गठन हो भनेर मान्छेहरूले सम्झिन्छन्। तर तपाईँहरूसँग सङ्गत गर्दा, तपाईँहरूको कुराकानी सुन्दाखेरि तपाईँहरू त्यस्तो कट्टर एकदमै अरू धर्मप्रति असहिष्णु त लाग्नुहुन्न। मान्छेहरूको सोचाइ किन यस्तो भयो? भारतको शिवसेनाको इम्प्रेसन नेपाली जनतामा परेको हो?
अनि यस्तो छ, पहिलो कुरो त म प्रश्न के गराउन चाहन्छु भने हामीहरू शिवसेना यही माटोबाट जन्मेको, यही देश भगवान् पशुपतिनाथको सेनाको रूपमा स्थापित भएका छौँ र त्यही नै सत्य हो। पहिलो कुरो त्यो भयो। दोस्रो कुरो, हामीहरूले आफ्नो धर्मलाई पवित्र साथ राख्न पाउने कि नपाउने भन्ने क्वेसनका कुराहरू हुन्छन्। जस्तो हामीहरूले वैदिक सनातन हिन्दू धर्म भन्दाखेरि आज सूर्यले दिने प्रकाश जुन छ, आज तपाईँलाई दिने, मलाई दिने, सबैलाई दिने प्रकाश बराबरी छ, त्यसमा कहीँ पनि विभेद छैन। जसरी आज हामीहरूले हावाबाट अक्सिजन लिइरहेछौँ, त्यो अक्सिजन पनि हामीले बराबरी लिइरहेछौँ, त्यहाँ पनि विभेद छैन। भनेपछि हामीहरूले वायु देवता भनेर पूजा गर्छौँ, सूर्य देवता भनेर पूजा गर्छौँ र यो यही नै सत्य पनि हो। वैदिक सनातन धर्मलाई टेक्ने र हिन्दू दर्शनलाई लिने हो भने यहाँभन्दा अर्को सत्य पनि छैन। त्यसैले गर्दाखेरि सत्य कुरालाई हामीहरूले बोल्दाखेरि अतिवादी हुन्छ भने हामीहरू गल्ती कहाँ छौँ भन्ने कुरो त्यो आफै एउटा समयले पनि त्यसलाई बुझाउला। र हामीले आफ्नो देशलाई रक्षा गर्छौँ, हामीले आफ्नो धर्मलाई रक्षा गर्छौँ, हामीले आफ्नो संस्कार संस्कृतिलाई रक्षा गर्छौँ भने हामीहरू अतिवादी कहाँबाट भयौँ? धर्म नाश गरिदिने, हाम्रो संस्कार संस्कृतिलाई सिद्धाइदिने, हाम्रो राष्ट्रलाई विखण्डनमा गरिदिने र नेपाली जनतालाई बिचको विभेद रोपिदिने उनीहरू चाहिँ सही व्यक्ति भए। र हामीहरू आफ्नो मुलुकलाई रक्षा गर्छौँ, हामीहरू आफ्नो आमालाई रक्षा गर्छौँ, हामीहरू आफ्नो संस्कार संस्कृतिलाई रक्षा गर्छौँ भन्दाखेरि हामीहरू अतिवादी हुन्छौँ भने त्यो त एउटा समयले यसलाई देखाउनेछ या बुझाउनेछ या निर्धारित गर्नेछ। तर संसारले के भन्छ त्यो आफ्नो ठाउँमा छ, तर हामीहरू चाहिँ आफ्नो देश, राष्ट्र, धर्म, संस्कार संस्कृतिलाई रक्षा गर्न पछि पर्दैन भन्ने हाम्रो बुझाइ हो।
बहुसङ्ख्यक नेपालीले हिन्दू धर्मको पक्षमा अभिव्यक्ति दिएका छन्, उनीहरूको माग त्यो छ भन्ने तपाईँहरूको दाबी छ। नेपालमा ओमकार परिवारमा भएका पनि 80-85% मान्छेहरू चाहिँ ओमकार परिवारभित्र बस्छन् भन्ने तपाईँहरूको कुरा छ। धेरै नेपाली जनताले हिन्दू धर्म चाहेका छन्, तर हिन्दू धर्मकै एजेन्डा बोकेको पार्टीलाई चाहिँ किन चाहँदैनन् नेपाली जनताले? जस्तो शिवसेना नेपाललाई चाहिँ किन मतदान गर्दैनन्? शिवसेना नेपाललाई चाहिँ एउटा सशक्त पार्टीको रूपमा किन उदाउँदैन?
होइन, यस्तो छ यसमा जस्तो अब शिवसेना नेपालको इतिहास हेर्दाखेरि अब हामीहरू एउटा संस्थामा थियौँ हिजोसम्म। एउटा समयले गर्दाखेरि धर्मनीतिको राजनीतिक हुनुपर्छ, किनभने धर्मनीतिभित्र राजनीति भइदिएन भने आज देशले जुन भोगिरहेको अवस्था छ त्यो भोलि पनि देशले भोग्छ भन्ने कारणले गर्दाखेरि राजनीतिक पनि धर्मभित्र रहनुपर्छ भन्ने हाम्रो बुझाइ भएको कारणले गर्दाखेरि यसलाई अब चाहिँ हामीले व्यवस्थित गरेर लानुपर्छ। र हामीहरू विदेशीबाट चल्दैनौँ या कसैको अर्थनीतिबाट नचल्ने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रा सिद्धान्त, विचार र हाम्रो बुझाइलाई नेपाली जनताको घर दैलोसम्म लान पनि कहिलेकाहीँ कठिनाइ भएको अवस्था हुनसक्छ। त्यो एउटा पाटो आर्थिक कारण पनि हामीमा सायद हुनसक्छ, किनभने हामीहरू कोहीसँग बिक्री पनि हुँदैनौँ र कसैको विचार, विदेशी विचारलाई लागू गर्नको लागि हामीहरू प्रयोग हुँदैनौँ। पहिलो कुरो एकदम प्रष्ट छौँ त्यसमा। त्यसैले गर्दाखेरि हाम्रा जस्तो आज जुन जुन तरिकाले यो समाज अगाडि बढिरहेछ त्यसमा अर्थनीतिका पनि केही पाटाहरू छन्, अवश्य छन्, त्यसलाई हामीले स्वीकार्नै पर्छ र जे जति सक्छौँ हामीहरूले आफ्नो बलबुतामा हामीहरूले देशलाई बचाउनुपर्छ, राष्ट्रलाई बचाउनुपर्छ र हामीहरूले बोकेको हिन्दू राज्य, राज संस्था, अखण्ड नेपाल जस्ता सिद्धान्तहरू नेपाली जनताको घर दैलोसम्म पुर्याउनु पर्छ। त्यसको पुर्याउनको लागि हामीहरूले तुरुन्तै नसकिरहेको अवस्था हुन सक्ला, तर केही समयभित्र जुन दिन शिवसेना नेपालले बोकेको सिद्धान्त प्रत्येक नेपाली जनताको घर दैलोसम्म हामीले पुर्याउन सक्छौँ त्यो दिन यो देश नै शिवसेनामय हुन्छ र देश विखण्डनमा जान सक्दैन, देशले फेरि राज संस्था बाँच्छ र देश फेरि एउटा धर्मनीतिभित्र चल्छ भन्ने हाम्रो प्रश्न बुझाइ छ।
यहाँलाई अब यति आफ्ना धारणाहरू राखिदिनु भयो, हाम्रो निम्तो स्वीकार गरेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो जाँदा जाँदै पनि केही कुरा मनमा लागेका भए कृपया राख्न सक्नुहुन्छ।
पहिलो कुरो त तपाईँहरूले जुन जस्तो अघि मैले आर्थिक पाटोहरू पनि उठाएँ, एउटा धर्मनीतिको कुरा पनि उठाएँ, पत्रकारले पत्रकारिताको धर्म निभाउनुपर्छ भनिराख्दाखेरि तपाईँहरूले जुन आज धर्म निभाइदिनु भयो त्यसको लागि म पहिलो कुरो त हृदयदेखि धन्यवाद दिन्छु। यही हाम्रा आवाजहरू, हाम्रो विचारहरू, हाम्रो सिद्धान्तहरू तपाईँहरूकै मार्फतबाट मात्रै नेपाली जनताको घर दैलोसम्म पुग्छ भन्ने हाम्रो बुझाइ भएको कारणले गर्दाखेरि जुन तपाईँले आफ्नो एउटा पत्रकारिताको धर्म निभाउनु भयो त्यसलाई धन्यवाद दिँदै अब समय नजिक आएको छ, नेपाली जनताहरू यो देशको मालिकहरूले ढिलो गर्नु हुँदैन, अब हामीहरू उठ्ने बेला आएछौँ भन्ने कुरा चाहिँ म समयमा जानकारी गराउँदै तपाईँहरू सम्पूर्ण हाम्रो नेपाल आजको टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।